मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। एकछिन पर्खिनुहोस् है, दाँत कोट्याउँछु। किन भन्नुभयो नि तपाईँले?
किन सर?
मासु अड्क्यो।
मासु अड्क्यो? कहाँ मासु खाएर आउनुभयो कतै?
तपाईँले मासु खुवाउनु भयो, खसीको मासु अड्क्यो। अहिलेको समाचारभन्दा बरु गोपाल ढकालको दाँतमा मासु अड्क्यो भन्ने चाहिँ बढी चल्छ जस्तो लाग्छ क्या। ओ समाचारै छैन देशमा राष्ट्रमा होइन। कस्तो मासु, कस्तो बुढो मासु खुवाउनु भएछ क्या तपाईँले?
बाले आज कडा दिनुभयो त दनक।
के दिनुभयो?
पीडित पत्रकारिता गर्नेहरूले समाज भाँडे होइन, यो छ नि घर परिवार सम्बन्ध साथीभाइ सबै बिगारे होइन, घर घर जाने यो गर्ने त्यो गर्ने भनेर आज कडा दिनुभएको छ बाले।
त्यही त, अब पत्रकारिता पनि के भयो भन्दा नि, अस्ति एउटा साथीले कालिएर फोन गर्यो, तपाईँलाई पनि गऱ्यो मलाई पनि गऱ्यो, दौडेर गएका के किन भयो भने दौडेर गएको, अगाडि चिया रहेछ, चियामा झिँगो परेको रहेछ। त्यो समाचार बनाउनु पऱ्यो, समाचार बनाउनु पऱ्यो। अब यस्तो यस्तो समाचार चाहिँ आउँछ क्या। अब चियामा झिँगा डुबो भन्ने पनि समाचार लेख्नुपर्ने दिन आयो क्या।
बनाइदिनु पर्ने।
केपी बाले त्यही भन्नुभयो होला होइन। अब यो प्रश्न
साँच्ची बालाई यसो उ गरिदिनुहोस् न सर, ज्याक लगाइदिनुहोस् न।
के भन्नु?
बेला खोइ को को आउँछन् रे यहाँ, पिएनपी मिडिया यही हो भन्दै के भन्छ खोज्दै आउँछन् रे मान्छेहरू। अनि फेरि आफू नभए बेला पऱ्यो र बचियो, फेरि आफू भए बेला पऱ्यो भने त फेरि माक्ला मुक्लु पार्ला, अब कसको मान्छे हो थाहा छैन। म त अब कसको मान्छे कसको मान्छे, अब सबैको बारेमा समाचार बनाइन्छ होइन, चित्त नबुझेको कुरा बोलिन्छ।
अब यस्तो यस्तो यस्तो
एक्लै भए बेला आएर माक्ला मुक्लु पाऱ्यो भने तपाईँ भए बेला त ल तपाईँलाई पहिला कुटोस् भने म भएको थिएँ होइन।
यस्तो हो, हाम्रा नेताहरू बुढा भए कतिलाई दाँत हाल्नु परेको छ नयाँ दाँत, अनि आउने पाकपुक पर्ने दाँत फुकाल्नु लिएर गएर दिने त्यतिहरूलाई, नेताहरूलाई दिने होइन।
ऊ त्यहाँ एउटा आन्टी आउनुहुन्छ कि चिया खान, चियाभन्दा बेसी चिसो चिया खानुहुन्छ उहाँ होइन। अनि उहाँको चाहिँ त्यो दाँत छ नि सबै श्रीमानले सिलौटाको लोहोरोले हिर्काएर झारिदिएको अरे कि, अगाडिको दाँत केही छैन बिचरा।
ए बिचरा है,
तर श्रीमान पनि बित्नु भएको धेरै वर्ष भइसकेको रहेछ, तर श्रीमानले त्यस्तो गर्नुभयो अरे भन्ने सुनेको थिएँ क्या आज।
भएको रहेछ। त्यही त, त्यो दुःखदै कुरा गर्नुभयो। तर नेताहरूलाई दाँत चाहिएको छ कि, दाँत नहुँदा पनि तपाईँको बोली आउँदैन, बोली लबरिन्छ, नयाँ दाँत चाहियो। ठिटाहरूको दाँत हाल्यो भने राम्रो आवाज आउला भनेर पनि ठिटाहरूको दाँत खोजिराखेका छन् के।
मैले दाँत बनाएको ठाउँमा गयो भने उहाँले हालिदिनुहुन्छ नक्कली दाँत, दामी
नक्कलीले हुँदैन कहाँ, मान्छेकै दाँत चाहियो नि। केपी बा अरूले नक्कली दाँत लाउँछन्, मान्छेकै दाँत लाउँछन्।
नक्कली भन्ने थाहा हुँदैन। ए यहाँ मेरो त थाहा हुँदैन, हेर्नु
त्यो त के को तपाईँको त्यो हड्डी होला, भैँसीको हड्डी, राँगाको हड्डीलाई काटेर बनाएको के त्यो।
हड्डी होइन त्यो खोइ।
उहाँहरूले त मान्छेकै हड्डी दाँत चाहियो के, मान्छेकै हड्डी चाहियो। त्यही भएर हड्डी करङ भाँचेर लान सक्छन्। त्यही भएर विरोध नगरौँ के, म भन्छु विरोध नगरौँ, विरोध गरेर के हुनेवाला छैन। त्यो कुरा हो। अब पत्रकारिताको चाहिँ कुरा उहाँले कसरी जोड्नु भयो होला जस्तो लाग्छ मलाई भने नि, अब उपसभामुखलाई कारवाही गर्ने नै कुरा भएको रहेनछ त।
अनि
अनि कारवाही गर्ने कारवाही गर्ने भनेर समाचार लेख्ने यो त प्रसङ्ग नै उठेको रहेनछ। आज संसद, अब आज संसद आज बन्द, बर्खे संसद आजबाट स्थगित के अरे अन्तिम हुँदैछ, खै कारवाही त हुँदैन।
कारवाही गर्ने भनेर समाचार लेख्ने, अनि फेरि
अब अर्को अधिवेशन 2-3 महिना पछाडि होला होइन। अनि यता तपाईँको उपसभामुखलाई पनि क्लिन चिट, यता रवि लामिछानेलाई पनि के भयो, क्लिन चिट भयो।
अनि क्लिन चिट,
अब यो कहाँबाट आयो भन्दाखेरि केपी बाकै खेल हुनसक्छ। अब भोलि काङ्ग्रेसले शेरबहादुरले ललाङडुलुङ ललाङडुलुङ गरे भने ला हो केटा हो, नयाँ केटा हो, खाना जन्मेका हो आऊ भनेर केपी बाले त्यही भने होइन अस्ति, त्यही भने नि अस्ति होइन, सुन्नुभयो नि, हाम्रो भोट खाने भने है उनले फेरि, हाम्रो भोट खानेहरू आओ तिमीहरू, अब हाम्रै भोटले तिमीले जितेको हो, अब हामीसँगै हिँड भनेर चाहिँ उनले हाम्रो पनि अधिकार छ है त्यहाँ भन्छन् केपी बाले।
खाना जन्मेकाहरू आऊ खाना आऊ भनेर होइन। हो त।
हेर्नुहोस् है,
अरू त सबै बुझेँ होइन। अनि गगन थापाको प्रमाण चाहिँ कहाँ गएछ त? अनि कान्तिपुरले त फेरि दोषी देखाइदिइसक्यो होइन।
यस्तो हो।
अनि सभापतिज्यू, अब त्यो छानबिन समितिको सभापतिज्यू फेरि उहाँले दोषी भन्नुभएको छैन। अब शिशिर खनालजी होइन, त्यसकै सदस्य पनि हुनुहुन्छ।
यहाँ दुईवटा कुरा आए। अब दोषी त रवि लामिछाने पनि छैनन्, जीबी होइन, जीबी पनि छैनन्, कोही पनि छैनन्, दोषी भने जनता हुन् है। अनि बाघको अगाडि गएर कोही उभिन्छ भने नि बाघले खान्छ नि त, दोष कसको, बाघको कि त्यो गएर उभिने मान्छेको? जनता दोषी हुन्, कोही पनि दोषी छैनन् यहाँ, जनता दोषी हुन्।
त्यसरी भन्न मिल्दैन सर।
अनि के भयो त्यसो भए, ल त्यसो भए अब यहाँ त प्रतिवेदनमा आयो, जति नियमन गर्ने निकायले केही पनि गरेन, यत्रो यत्रो अपचलन हुँदा पनि आँखा चिम्लेर बस्यो भन्ने कुरा प्रतिवेदनमा छ।
राज्यले नियमन गर्ने निकाय भनेको त राज्य हो नि त। राज्यले हो त, ओरिएन्टलमा त्यत्रो अपचलन हुँदाखेरि आँखा चिम्लेर बस्यो होइन त।
अब त्यसो भए दोषी किन लगाउने त? जेबी राईलाई किन दोषी दिने? यत्रो पैसा चाहिँ ल्याउँदाखेरि राज्यले केही पनि गरेन, दोषी जेबी राई हो र? जेबी राई होइन दोषी।
सञ्चालक भएपछि दोषी भएन नि त भने
अनि राज्य नियमन गर्ने चाहिँ त्यत्रो पैसा आउँदा ब्याङ्कबाट आउँदो रहेछ पैसा।
हो त।
अनि ब्याङ्कबाट त्यत्रो पैसा आउँदाखेरि ल कहाँबाट आयो के आयो भन्ने थाहा नहुने राष्ट्र ब्याङ्क, यो सहकारी के विभाग, यी के केले के हेरेर बसे?
अनि तपाईँ हामीले सुन्नु, तपाईँ सुन्नु, तपाईँ हामी सुन्नु कुरो त सुन्नु, तपाईँ हामी 5 लाख रुपियाँ होइन 1 लाख रुपियाँ डिपोजिट गर्न गयो भने आइडी माग्छ, प्रुफ अफ आइडी माग्छ फर्स्ट थिङ।
हो
सेकेन्ड थिङ उसले सोर्स अफ इन्कम माग्छ, त्यहाँ लेख्नुपर्छ।
भन्छ। हो
पटक पटक एउटै मान्छेले सोर्स अफ इन्कम एउटै देखाउँदाखेरि त त्यहाँ शङ्कास्पद हुन्थ्यो होला।
हो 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 हो
त्यो ब्याङ्कले पनि त, राष्ट्र ब्याङ्कले त्यसमा नियमन गर्नु पर्थ्यो होला, फलानु खातामा किन गयो। राष्ट्र ब्याङ्कले त सबै खाता मोनिटरिङ गर्नु पऱ्यो होइन।
एकदमै हो।
अब 40 करोड कताबाट आउँछ पनि मोनिटरिङ नगर्ने, अमेरिकाबाट कता त्यो क्रिमिनलहरूको पैसा आउँदा पनि, हुन त त्यति बेला राष्ट्र ब्याङ्कले स्ट्यान्ड लिएको, त्यसको लागि धन्यवाद।
हो हो
एउटै व्यक्तिले 38 करोड रुपियाँ क्रिप्टोमा लगानी गर्छ, त्यो के के वालेट मार्फत, त्यो चाहिँ तपाईँको मोनिटरिङ नगर्ने। सहकारीको अरब अरब खान्छन्, त्यो मोनिटरिङ नगर्ने भनेपछि त राष्ट्र ब्याङ्कको ठुलो कमजोरी छ सर।
नगर्ने। त्यही त, यहाँ चाहिँ राज्य भनौँ, राज्यको निकायको दोषी हो, दोषी उनी हो। जेबी राई पनि दोषी होइनन्, रवि लामिछाने पनि जो दोषी होइनन्, अर्को के छविलाल के भन्ने पनि दोषी होइनन्, होइन? कि राज्य दोषी हो कि जनता दोषी हो? अरूलाई क्लिन चिट। ल, रवि लामिछानेले क्लिन चिट आयो पायो भन्छ कतिले, कतिले चाहिँ कारवाहीको सिफारिस भन्छ। यसमा दुईवटा कुरा स्पष्ट हुनु पर्यो है। के रहेछ भन्दाखेरि पहिले रवि लामिछानेले नि फर्म बुझाएर ल्याप्चे हालेर नागरिकता प्रयोग गरेर ऋण खडा गरेर रवि लामिछानेले नै झिकेको भन्ने कुरा चाहिँ प्रमाणित भएन। पैसा सबै ल्याउने कुरामा चाहिँ जेबी राईको हात रहेछ। उनकै नागरिकता पेस गरेर उनकै नाम राखेर होइन, फेक ऋणी खडा गरेर रवि लामिछानेको नाममा जेबी राईले नै के गरे, पैसा ल्याए। ल्याएर कहाँ राखे?
सुन्नु न एउटा कुरा क्या, म तपाईँलाई यसमा बुझेँ, म तपाईँलाई भन्छु सुन्नु, मेरो कुरा अलिकति सुन्नु ल।
जोइन्ट खातामा राखे। सुने प्लिज।
जनतालाई हामी दिग्भ्रमित बनाउँदाखेरि त धेरै मजा आउला, जनता एकछिन अब हो ल रविलाई सिद्ध्याएर हामीलाई फाइदा हुन्छ भने सिद्ध्याउँ, केही फरक पर्दैन। तर कुरा के हो भने रवि लामिछानेले म पैसा हाल्छु भने होइन गोर्खा मिडियामा जीबी राईले अप्रोच गरेका हुन् होइन। अब हुन त जीबी राईलाई भेट्न रवि पुगेका हुन् भन्दै हुनुहुन्थ्यो अघि हाम्रो भरत जङ्गम बा, तर जीबीले अप्रोच गरेर उनलाई टेलिभिजन खोल्ने सोख थियो, उनले रविको क्रेज देखे, रविको क्रेजलाई म क्यास गर्छु भन्दाखेरि तपाईँलाई म 15%को पार्टनर दिन्छु, पैसा हाल्न पर्दैन भने हो।
हो देखेँ।
यो कुरा त हो नि।
हो
फर्स्ट डे एकछिन है, डे फर्स्टमा रविले यो बोल्नु भएको छ नि, मलाई 15%को चाहिँ मेरो गुडविल सेयर मार्फत दिएको हो भन्नुभयो नि, मान्नुहुन्छ नि यो कुरा।
हो, तर त्यो पैसा पनि सहकारीकै पैसा रहेछ।
त्यस पछाडि उहाँले छोडेर जाँदा पनि त्यो एकछिन त्यो जाँदा पनि मैले त्यो 15% मैले छोडेर गएँ उहाँले भन्नुभएको छ, लिएको त होइन रहेछ नि त, बुझ्नुभयो होइन। अब गोर्खा मिडियाको सञ्चालक जीबी राई र रवि दुईजना भए होइन 15%को हैसियतले।
अर्को एकजना पनि रहेछ।
अब सहकारीको सञ्चालक त रवि होइनन्।
हो
तपाईँले भन्नुभयो पैसा त्यो आउँदो रहेछ भन्नुभयो, सहकारीको खाताबाट डाइरेक्ट त आउँदैन, कुनै बैङ्कबाट आउने होला।
ब्याङ्कबाट आउँछ।
सोर्स सबै तपाईँको लाग्ने कस्टमा हाल्छु भनिसके पछाडि अब उसले सहकारीबाट ल्याएर चाहिँ त्यहाँ डिपोजिट गरेको हो भन्ने कुरा कसरी प्रमाणित हुन्छ त? रविले कसरी थाहा पाउने त?
हो
हस्ताक्षर गरेको चेक भेटियो रे होइन कान्तिपुरले लेखेअनुसार।
हो भेटियो, त्यो त पक्का हो।
अब म टेलिभिजन खोल्छु, म करोडौँ रुपियाँ ल्याउँछु होइन, बैङ्कसँग तपाईँहरू जानु पर्दैन, बैङ्कमा ऋण पनि तपाईँले माग्नु पर्दैन, म गर्छु भनेर उसले भनिसके पछाडि 15%को हकदार त उनी हुन्, तर उनले के भने पैसा हाल्न नपर्ने हकदार हुन्।
कान्तिपुर होइन, सबैले लेखेका छन्। हो
त्यसकारण उसले ल्याएको पैसामा उनले त त्यहाँ के भन्छ प्रबन्ध निर्देशक भएर काम गरे हो। अनि अब उनले त्यो कहाँबाट ल्याए, के गरेर ल्याए भन्ने खोजीनीति गर्ने चासो रविको हुन्छ त? उनले त टेलिभिजनलाई पो माथि उठाउने चासो हो त।
यता यस्तो हो। अब यसमा रविले जेबीलाई खोज्दै गए कि जेबीले रविलाई खोज्दै गए भन्ने कुरा चाहिँ अन्डा पहिलो कि कुखुरा पहिलो भने जस्तो हो।
होइन, न्युज 24मा हुँदाखेरि सुन्नु, न्युज 24मा हुँदाखेरि रविको राम्रो क्रेज थियो, उनले पैसा पनि राम्रै कमाइरहेको थियो हो, प्रत्येक एपिसोड हिट थियो।
रविले पनि होइन, सुन्नुहोस् सुन्नुहोस्, अँ अँ अँ
अब को खोज्दै गयो तपाईँ आफै विश्वास गर्नुहोस् न।
होइन, यसमा दुईवटा कुरा हुन्छ। रविले पनि म आफ्नो टेलिभिजन खोल्छु, लगानी गर्ने को होला त यहाँ बजारमा, बुझेँ लगानी गर्ने मान्छे को होला भन्दै खोज्दै पनि त गएको हुनसक्छ नि।
होइन, उनीसँग एक पैसा रहन्छ नि त, लगानी त गरेको होइन रहेछ नि त। लगानी गरे त यदि 15 यहाँले भने जस्तो 15% जति हुन आउँछ नि, त्यो उनले क्यास रकम यदि उनले लगानी गरेको भए तपाईँले भने जस्तो हो ठिकै हो, उनी खोज्दै गए भन्ने हुन्छ। तर उनले त गुडविल सेयर मार्फत म तपाईँलाई दिन्छु भनेर प्रलोभन देखाएर लगेको हो नि त सर, यो त बुझ्नु पऱ्यो नि त।
हो होइन, त्यो त्यसरी पनि नहेरौँ। प्रलोभन देखाएर उनलाई लगेको हो कि रवि आफै महत्त्वकाङ्क्षी मान्छे को चाहिँ मेरो योजना यो छ, योजना टेलिभिजनको योजना कसको हुनुपर्छ, जेबी कि रविको?
होइन, यस्तो हो क्या सर, म एकछिन क्या सुन्नु न, तपाईँले अहिले जतिको म सुन्नु न एकछिन, त्यो त जीवीको हो क्या त्यो त प्रश्न।
यसो अनुमान गर्नुहोस् न, टेलिभिजनको योजना।
पछिल्लो समय के भयो भने धेरैजना यस्ता खुङ्खार खुङ्खार अपराधहरूमा लाग्ने अथवा खुङ्खार खुङ्खार तपाईँको यस्ता ठुला ठुला वित्तीय अपचलनमा लाग्ने मान्छेहरूले टेलिभिजन खोलेका छन्। म सबैको नाम लिन्न है, अहिले खोलेका छन्, अझै कतिको चलेका छन्, कतिको बन्द पनि भइसके है। यो कुरा तपाईँ मान्नुहुन्छ नि? कतिपय मान्छेहरू आफ्नो अपराध लुकाउन पनि मिडियामा आएका छन्।
बुझेँ।
यो कुरा मान्नुहुन्छ नि तपाईँ, हो? तपाईँले अहिले महिनाको सरदर 60-70 हजार रुपियाँ तपाईँले कमाउनुहुन्छ। तपाईँलाई एउटा हस्पिटलले राम्रो अफर गर्यो, म तपाईँलाई 2-3 लाख रुपियाँ दिन्छु अथवा 5 लाख रुपियाँ महिनाको दिन्छु, तपाईँ आउनुहोस् भने नि तपाईँ बेटर अपर्च्युनिटीको लागि त जानुहुन्छ।
एकदमै
अनि रविले के भने गरे त?
एकदमै। म
बेटर अपर्च्युनिटीकोमा यदि उनी गएको हो भने त त्यो रविको डिजाइन भन्न त मिलेन नि त, बायस होइन न।
यहाँ बायस भएर कुरा नगरौँ न, सम्भावनाका दुइटै ढोका खोलौँ न। तपाईँले भने जस्तै माफियाहरूले अपराध छोप्न जेबीले यता एप्रोच गर्दै गएको पनि हुनसक्छ र रवि लामिछाने मिडियामा बुझेको मान्छे, म मिडियामै जम्छु, मिडियामै केही गर्छु, किन अर्काको चाहिँ तलब खाएर बस्ने, म आफ्नै चाहिँ साउ हुन्छु, अब कसरी चाहिँ स्लिपिङ पार्टनर हुने होइन, मेरो गुडविललाई पनि सम्मान गर्ने, मलाई मेरो हर्ताकर्ता त्यहाँ बनाउने को छ त भनेर खोज्दै पनि जेबी राईलाई गएको पनि हुनसक्छ नि त।
त्यही त बेटर अपर्च्युनिटी पाए त्यो बेटर
यो सम्भावना त दुइटै छ नि होइन र, एउटै मात्रै सम्भावना छ भन्ने छ र? खैर त्यो सम्भावनाको कुरा छोडिदिउँ।
होइन। अब त्यो यस्तो तपाईँलाई विश्वास लाग्दैन त कुरा त्यो हो। तर हामीले जस्तो जीवराम भण्डारीजी सगरमाथामा काम गर्नुहुन्थ्यो, यो टेलिभिजनले उहाँलाई लग्यो धेरै पछाडि, यो टेलिभिजन खोलिसके पछाडि उहाँ खोज्दै जानुभएको।
लग्यो, हो खोज्दै पनि गएको हुनसक्छ, अथवा कोही यो इम्प्लोयरले योभन्दा राम्रो अपर्च्युनिटी कहाँ छ भनेर चाहिँ खोज्दै ट्राई पनि गरेको हुनसक्छ।
राजेन्द्र बानियाजी एब न्युजमा हुनुहुन्थ्यो, हिमालय टेलिभिजनले।
र मलाई चाहिँ राजु बानियाले पनि त्यही गरे हो, त्यही धेरै जस्तो
अनि कसले उहाँले त्यो एउटा इन्टरभ्यू प्रसारण नगरे पछाडि उहाँ सन्यास लिएर बस्नु भएको थियो।
हो बस्नु भएको थियो।
तर हिमालयन टेलिभिजनले अप्रोच गरे पछाडि उहाँ इच्छा प्रश्न चलाउन जानुभयो।
एकदमै एकदमै यहाँ दुइटै कुरा हुन्छ है, दुइटै कुरा हुन्छ। तपाईँ कोही स्टाफ छ होइन, अप्रोच कसले कसलाई गर्यो भन्ने कुरा चाहिँ नि, त्यो कसले कसलाई गर्यो भन्ने कुरा चाहिँ यसमा दुईटा पाटो हुन सक्छन् क्या, एउटै मात्रै सत्य हो भन्ने होइन के।
होइन, तपाईँलाई त्यस्तो लाग्छ भने त ठिकै छ। अब तपाईँ त सुरुदेखि नै रविलाई बाइस तरिकाले हेर्नु भएको छ। सुन्नु न, यो छोडिदिउँ क्या, सुन्नु न, मलाई यो मतलबै छैन क्या सर। ल रवि दोषी नै भयो तपाईँको आँखामा, ल रवि दोषी नै भए, तर सभापतिज्यूले त कुनै प्रमाण भेटेन भन्नुभयो।
ठिक छ, त्यो एप्रोचको कुरा छोडिदिउँ ल ल एकदमै यस्तो ल होइन कुनै प्रमाण म आउँदैछु, म आउँदैछु यसमा।
अब के त्यो प्रमाण सुन्नु, मलाई गगन थापाको प्रमाण चाहियो क्या। गगन थापाको प्रमाण चाहिँ खोइ भने क्या सर?
एप्रोच कसले कसलाई गर्यो त्यो ग्राउन्ड कुरा हो, त्यो विषय त्यो तपाईँको चियामा झिँगो पऱ्यो जस्तै हो, यो ठुलो कुरो विषय भएन हो।
त्यो सक्यो, सक्यो, तर पैसा हाल्छु भनेर कमिटमेन्ट गरेको त जीवी राईले हो नि त, मान्नुहुन्छ नि?
अब एकदम खोल्यौँ हो,
जस्तो तपाईँ र मैले मिलेर एउटा कम्पनी खोल्यौँ, तपाईँले पैसा हाल्ने, मैले काम गर्ने हो। जस्तो मिडियामा यदि मैले लगानी गरौँ भन्यो भने मैले चाहिँ काम गर्ने, तपाईँले पैसा हाल्ने हुन्छ। तपाईँको साइकोसोसल काउन्सिलिङको यदि काम गरौँ सर अलिकति ठुलो बनाउँ भनेर तपाईँले मलाई अप्रोच गर्नुभयो भने तपाईँले काम गर्ने होइन, मैले पैसा हाल्ने, तपाईँले काम गर्ने, मैले, किन मलाई आउँदैन त त्यो काम होइन।
हो एकदमै हो। यसमा दुइटै कुरा हुन्छ एकदमै यस्तो हुन्छ,
जस्तो मेरो काममा तपाईँलाई आउँदैन, तपाईँको काम मलाई आउँदैन।
एकदमै एकदमै। यसमा के हुन्छ भन्दा मेरो काम देखेर कसैले कोही कम्पनीले ए यसको त राम्रो छ, पिआर पनि राम्रो छ, यसलाई तानौँ भनेर उसले पनि हेरिरहेको हुनसक्छ मलाई, मैले पनि थियो।
तर पिआर राम्रो थियो कि थिएन त रविको?
अनि मैले पनि के गर्न सक्छु भन्दा कहाँ मलाई चाहिँ कसले चाहिँ उ गर्न सक्छ, राम्रो जागिर दिन सक्छ भनेर मैले पनि खोजिरहेका हुन्छौँ। यो गाउँ गर्नु कुरा एउटै मात्रै मान्छेले ताकेताक गरेर तानेर जबरजस्ती गरेको हुँदैन, काहीँ न काहीँ दुइटैको इन्टेन्सन होइन, सहमति त हुनुपर्छ भन्ने कुरा हो है।
अनि सहमति त भयो त।
यो यति नै छोडिदिउँ। अब यो सहकारीमा चाहिँ के भएको रहेछ भन्दाखेरि नि, मैले धेरै अनलाइनहरू हेरेँ, कसैले क्लिन चिट दिए, कसैले दोषी करार गरे। अनलाइन खबरको पनि मैले स्क्रिनसट यहाँ हेरेको छु, राखेको छु अनलाइन खबर। त्यस्तै गरी कान्तिपुरले चाहिँ के गरेका छन् भन्दा दोषी ठहर भनेर चाहिँ लेखेका छन्, तपाईँलाई देखाउँ है।
देख।
अब यसमा चाहिँ कति एङ्गल चाहिँ फरक छ क्या, यी हेर्नुहोस् अनलाइन खबरको भर्खरको मात्रै न्युज हो यो। सहकारीको रकम गोर्खा मिडिया मार्फत भएको अपचलनमा रवि लामिछानेको संलग्नता पुष्टि भनेको छ है। अब यहाँ के चाहिँ भएको रहेछ, गुदी कुरो चाहिँ के हो भन्दाखेरि छानबिन भयो, छानबिन गर्ने क्रममा रविले प्रत्यक्ष रूपमा सहकारीबाट पैसा ल्याएको भन्ने कुरा चाहिँ व्यक्तिगत तौरबाट ल्याएको भन्ने कुरा चाहिँ देखिएन,
होइन, धनराज गुरुङको त हस्ताक्षर गरे भेट्यो त, रविको हस्ताक्षर गरे किन नभेट्या त भने क्या?
भेटेन, छानबिनले भेटेन एउटा भएको त्यो। तर त्यो पैसा कहाँ गयो? गोर्खा मिडियामा गयो। गोर्खा मिडियामा 3 जनाको सिग्नेचर संयुक्त खाता खोलेको रहेछ, केवाइसी भरेर सबै भरेर, र 3 जना मध्ये 2 जनाको चाहिँ अनिवार्य भनेर चाहिँ के गरेको रहेछ, त्यस्तै हुन्छ होइन, एउटा अध्यक्षको होला, एउटा निर्देशकको, एउटा कोषाध्यक्षको होला होइन।
सिग्नेचर प्रबन्धन।
दुईजनाको चाहिँ अनिवार्य हुन्छ, जो भए पनि 3 जना मध्ये 2 जनाको भए पनि। त्यसमा चेक काट्ने कुरामा चाहिँ एउटादेखि बाहेक 14 महिनाको अवधिमा उहाँले काम गरेको 14 महिनाको अवधिमा एउटा चेकदेखि बाहेक अरू सबै चेकमा चाहिँ रवि लामिछानेको चाहिँ के रहेछ, साइन रहेछ भन्ने कुरा छानबिनबाट देखियो।
सुन्नु न, अब सुन्नु न, सुन्नु, बुझेँ मैले तपाईँले भनेको कुरा बुझेँ।
अब यसैलाई
सुन्नु न, रवि लामिछाने, एकछिन सुन्नु, रवि लामिछाने प्रबन्ध निर्देशक हो, 15% को सेयर उनले पैसा हालेर पाएको त होइन, पैसाको जिम्मेवारी जीबी राईको हो, बुझ्नुभयो नि यहाँसम्म त कुरा होइन।
टेकेर कसैले दोषी भने, कसैले निर्दोष भने हो। जे हो बुझेँ,
अब चेकमा साइन गर्ने प्रावधान त ब्याङ्कले राख्दै होला दुईजनाको, प्रबन्ध निर्देशक भइसकेपछि तिनैजनाको हो, उनले साइन त गर्नु पर्यो।
पक्कै तिनजना मध्ये गर्नै पर्यो।
अब उसले घर बेचेर ल्यायो कि खेत बेचेर ल्यायो कि सहकारी ठगेर ल्यायो कि सुन तस्करी गरेर ल्यायो कि,
हो।
तपाईँ र मैले मिलेर कुनै पार्टनरसिप गर्छौँ भने तपाईँले हालेको पैसाको सेयरमा, मैले हालेको पैसाको सेयरमा म जिम्मेवारी हुन्छु।
हो
मैले चोरेर ल्याएँ कि कमाएर ल्याएँ कि ढाँटेर ल्याएँ, तपाईँले हाल्ने पैसामा तपाईँ जिम्मेवारी हो नि सर।
हो। तर यो चाहिँ व्यावहारिक कुरा भयो, तपाईँले बुझ्नु भन्नुभयो, म बुझाउँछु तपाईँलाई।
कसो त तर व्यावहारिक होइन।
यो चाहिँ तपाईँले हामीले लाटो सिधाले बोल्ने व्यावहारिक कुरा नै हो, तपाईँले भनेको सही हो। तर कानुनले चाहिँ के भन्छ भने कसैले कुनै मोबाइल चोरेर लिएर आयो र तपाईँले किन्नु हो भने तपाईँ दुईजनै दोषी भन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? अब उनले त्यो पैसा कालो, कोही मान्छेले कालो बजारी ल्याएर चाहिँ कसैलाई तपाईँलाई दिन्छ मानिलिउँ, कोही मान्छेले ल्याएर तपाईँलाई पैसा दियो ल त खा भनेर, तर त्यो कालाबजारी गरेर चाहिँ दुई नम्बरी गरेर लुटेर ल्याएर पैसा तपाईँलाई दियो भने तपाईँ पनि के हुनुहुन्छ? दोषी हुनुहुन्छ। यो कुरा त मान्नुहुन्छ नि तपाईँ कि मान्नुहुन्न? मान्नुहुन्न भने ठिक छ है, म केही पनि भन्दिनँ, मान्नु हो, भएको यही हो, भएको यही हो है।
ल माने मैले, माने।
बुझ्नुभयो सरल भाषामा? र कानुनले उन्मुक्ति दिँदैन, कारबाहीको सिफारिस गरिएको छ। अब के कानुन, प्रचलित कानुन अनुसार सहकारी ठगी चाहिँ होइन, सहकारी ठगी चाहिँ होइन है, सहकारी चाहिँ उनले ठगेको होइन, तर ठगी गरेर ल्याएको पैसा उनी आफू संलग्न भएको कम्पनीमा आयो र त्यो आएको पैसा त उनले डिस्ट्रिब्युट गरे नि त, आफ्नै तलब खाए त्यही आफै साइन गरेर आफ्ना कर्मचारीलाई दिए, तपाईँको क्यामेरा किने होइन, खर्च त भयो नि त। अब जेबी राईले पनि के भन्छन्, जसरी यदि रविलाई उन्मुक्ति दिने हो भने जेबी राईले पनि त के भन्छन्, अब मैले पनि राम्रै सोचेर ल्याउनु त ल्यायो, तिर्छु भनेरै ल्याएको हो, ती ऋणीहरूलाई मैले के पनि दिएकै हो, उनीहरूले डिपोजिट गरे अनुसारको ब्याज पनि दिएकै थियो, म फिर्ता गर्छु भनेकै थिएँ, तर अब डुब्यो भन्दाखेरि उन्मुक्ति पाउँछन् उनले, उन्मुक्ति पाउनुपर्छ नि त जेबी राईले पनि, किन उन्मुक्ति नपाउने? निक्षेपकर्ताले सदस्यहरूले जम्मा गरे, ब्याज पनि दिएकै थियो। अब एउटा सहकारीले त लगानी गर्छ, सहकारीले लगानी गर्नु हुँदैन भन्ने कहीँ लेखाएको छ? जम्मा भएको पैसा त लगानी नै गर्ने हो नि सहकारीले, त्यो दराजमा राखेर ब्याज तिर्ने त होइन कि गाडीमा लगानी गर्छ कि जग्गामा लगानी गर्छ कि काहीँ न काहीँ त लगानी गर्छ नि। मैले पनि एउटा बिजनेसमा के गरेँ, लगानी गरेँ, अब डुब्यो त के गर्ने भन्न पाउँछ कि पाउँदैन?
होइन, सुन्नु न, सहकारीले यस्तो हो क्या, सहकारी एकछिन क्या सुन्नु न, सहकारीको एउटा प्रक्रिया हुन्छ।
हो
केन्द्रीय कमिटी कि त्यहाँ पनि केन्द्रीय कमिटी जस्तै एउटा के भन्छ बोर्ड बैठक हुन्छ, त्यो बोर्ड बैठकबाट पारित गरे पछाडि मात्रै ऋण स्वीकृत हुन्छ।
हो हो।
ऋण यतिकै तपाईँले कसैलाई ऋण ABCD सबैलाई ऋण दिन पाइँदैन।
अनि बोर्डमा चाहिँ त्यो बोर्डमा त्यसो भए एकजना मात्रै जेबी मात्रै थिएन होला, अरू चाहिँ थिएन नि त बोर्डमा।
अनि कसरी गरे त? त्यो समस्या त्यहाँ आयो नि त, बुझ्नु भएन?
हो
यहाँ के भनेको छ त, फेक ऋणी खडा गरेको होइन, तपाईँको फेक ऋणी खडा गरेको, फेक ऋण प्रवाह गरेको भनेको छ त।
हो हो हो।
अनि त्यहाँ दोषी तपाईँ अब त्यो सहकारीको दोष अनि रविलाई लगाउनु मिल्छ र भने
अनि फेक ऋण त उ गर्दाखेरि त्यत्रो त्यत्रो अरबौँ पैसा हानिदिँदाखेरि चाहिँ नि राष्ट्र ब्याङ्क के हेऱ्यो त?
त्यो त भने त मैले सुरुमै
अनि त्यही त भने सबै जिम्मेवार रहेछ नि त, किन जेबीलाई मात्रै भन्नुहुन्छ? रविलाई जसरी उन्मुक्ति दियो जेबीलाई पनि उन्मुक्ति दियो, राज्यलाई राष्ट्र ब्याङ्कलाई चाहिँ दोषी ठन्यो भएको छैन।
जीबीसँग कुरा के जीबीसँग कुरा भयो र तपाईँको? अनि किन पुरै चोख्याउनै लाग्नु भएको छ?
अनि किन चोख्याउनु मैले?
अलिकति सुन लाउनु भएको छ? थोरै सुन
रवि चोखिँदा जेबी चोखिनु हुनु पर्दैन त, ल्याएको एकैठाउँ भान्सा एउटै हो, आएको त हो नि त, पैसा आएको हो।
त ठग्या त उनले रहेछ नि त। अब हाल्छ, अब टेलिभिजन खोल्न आएको मान्छे अब पैसा म ल्याउँछु म हाल्छु भनेपछि न उनले खेत बेचेर ल्यायो भने पनि त हुन्छ नि। यहाँ खेत बेचेर टेलिभिजन खोलेको छैनन् सर, छन् कि छैनन्?
रविलाई थाहा छैन होला त, रविलाई थाहा छैन होला बिचरा।
अब उहाँले दोस्रो पटक म सांसद भए पछाडि मात्रै उनी सहकारीको कारोबार गर्छन् भन्ने थाहा पाएँ भन्नुभएको छ त।
अनि बिचरा के नै थाहा हुँदो रहेछ त, कस्तोसँग सङ्गत गरिरहेको छु भन्ने पनि थाहा रहेनछ होइन। हुन त बिचरा उहाँ नजान मान्छे, ढाका प्रसाद जस्तोसँग
के थाहा त अब तपाईँको घर नजिक बस्ने मान्छे उहाँ आइरनले डाम्दो रहेछ, तपाईँलाई थाहा थियो त भने?
होइन होइन होइन, रवि लामिछानेको सङ्गत चाहिँ कस्तो हो के बाबा
तपाईँको घर नजिक बस्ने मान्छे सुगर ड्याडीले आइरनले डाम्दो रहेछ, तपाईँलाई दोष लाएर हुन्छ मैले?
भने सङ्गत कस्तो त शङ्का गर्नुपर्ने भयो क्या रवि लामिछानेको सङ्गतप्रति, साथीभाइहरूप्रति। ढाका प्रसाद ड्रग्सको कारोबारीमा चाहिँ के गर्यो, पक्राइ पर्यो, उनकै सांसद है, त्यो पनि समानुपातिक सांसद, विश्वास गरेको पार्टीको सांसद हो नि त, प्रत्यक्ष पनि जितेको होइन, पार्टीले विश्वास गरेको सांसद ड्रग्सको कारोबार गर्दा रहेछ होइन, त्यत्रो सङ्गत गरेको साथी चाहिँ डुबाएर भाग्दा रहेछ।
अब अरू त्यहाँभित्रका आफ्नै सांसदहरू के के गर्दा हुन् थाहा छैन उनलाई, होइन?
अब कहिले जेल, अनि जेल
सिफारिस लेखिदिन्छन् चाहिँ तपाईँको अमेरिकाको भिसा चाहियो इन्टरभ्यू भनेर, के थाहा छैन बिचरालाई।
होइन, तर कुरो चाहिँ के भने नि सुन्नु न, गगन थापाले स्पष्ट भनेका छन् क्या माग फारम भरेको प्रमाण चाहियो भन्थ्यो नि त। धनराज गुरुङको त प्रमाण भेट्यो, माग फारम भेटेको, हस्ताक्षर गरेको, ल्याप्चे लाएको, त्यो दिनु पर्यो क्या रवि लामिछानेको, न त चरित्र हत्याको केसमा त उनलाई जेल हाल्नु पर्यो नि त।
हो सबै रहेछ। अब उनले
माग फारम भरेको पेस गरौँ भन्नुभएको छ संसदको रोस्टरमा उभिएर हो, त्यो माग फारम भरेको चाहिँ दिनु पऱ्यो क्या। ल ठिक छ, सहकारी तपाईँले भने जस्तो वित्तीय अपचलनमा सहकारीको पैसा अपचलनमा रविलाई जेल हालौँ, हाम्रो टाउको दुखाइ होइन, रवि दाई भित्रै बसे नि बाहिरै बसे नि होइन, देशको काम गर्लान् होइन नगर्लान्, त्यो आफ्नो ठाउँको कुरा।
होइन,
तर गगनले जुन बोले नि माग फारम भरेको प्रमाण चाहियो, कति चाहियो भने खोइ त चाहियो क्या गगनजी, चाहियो प्रमाण खोइ गगनजी।
अब यो बुझेँ, अब यो अहिले बुझेँ रहेन रहेछ त, अब रहेन रहेछ त। अब
अनि कान्तिपुर हल्लाएर प्रमाण प्रमाण भनेर हुन्छ भने
अहिलेको छानबिनमा त रहेन रहेछ। कान्तिपुरले पनि लेख्न सकेन, कान्तिपुरसँग पनि प्रमाण रहेनछ, यता चाहिँ तपाईँको गगन थापासँग पनि प्रमाण रहेनछ। अब राजनीति चाहिँ कसले छोड्छ त त्यसो भए?
गगनले राजनीति छोड्नु परेन अब?
उनले त भनिसके, उनको चाहिँ के अरे प्रवक्ता के भन्नेले मनिषले अब राजनीति छोड्नु पर्दैन रवि लामिछानेले भनिसके है भनेको गगनलाई भने हो।
अब गगन थापाले छोड्नु परेन?
अब के गर्छन् भन्छन् हेरौँ, होइन होइन ठिक छ।
होइन, छोड्नु पऱ्यो कि परेन त भने लाज लाग्दैन त अब गगन थापालाई?
अब उहाँले
होइन, माग फारम भरेको प्रमाण पेस गरौँ भनेर यस्तै गरी कुर्सी ठोकेर मलाई तपाईँको निगाहको समय चाहिँदैन, मलाई मेरो हकको समय चाहिन्छ भनेर बोलेका छन् कि।
भने हो, भने हुन्। अब त्यो खै उनले हाम्रा साथीहरू
जनतालाई गुमराह बनाउने यत्रो समय के पायो त?
के चुप्प लागेर बसे होलान् र त्यहाँ समितिमा दिएनन् होला र भन्ने पनि भनेका थिए।
होइन, सुन्नु न, यो पहिलो कुरा सहकारीमा ठगिएको पैसा फिर्ता आउँदैन जनताको, कुनै जनता पनि आशा सुन्नु एकछिन, त्यसरी नजाउँ न जनता सर,
आउँदैन, त्यही भएर जनता दोषी, त्यसो भए जनता दोषी भयो होइन, पाउँदैनन् भने हार कसको भयो?
हार त जनताको हो,
अनि दोषी, अनि कसले हार्छ?
जनताले हार्छ होइन।
दोषीले हार्छ।
यस्तो क्या, जनता दोषी नभनौँ, किनभने जनता भनेको नि जनता,
तपाईँ हामी दोषी हो के? नेता त सबै भगवान् हुन्
सुन्नु न, आजको हाम्रो संविधानमा के लेखेको छ भने यो देशको सार्वभौम सत्ता जनतामा निहित छ।
लेख्ने कुरा हो त्यो, तर प्र्याक्टिकलमा छैन नि त त्यो।
लेख्ने कुरा होइन, जनताले देखाउँछन् सर, फेरि भोलि रविलाई पनि देखाउलान्, गगनलाई पनि देखाउलान्, हेर्नुहोस् है, देखाउँछन् जनताले, किनभने सार्वभौम सत्ता जनतामा निहित छ, देखाउँछन् जनताले एक दिन।
खै त के देखाए? हो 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 हो
तर मेरो भनाइको मतलब के हो भने सहकारी पीडितको पैसा फिर्ता हुँदैन भनेर त मैले तपाईँलाई डे वानदेखि भनेको थिएँ। न ओरिएन्टलको भयो, न तपाईँको सिभिल सहकारीको भयो, न पशुपतिको भयो, न अरूको हुन्छ, यो के सूर्यदर्शनको पनि हुनेवाला छैन, हुँदैन।
हो हो
तर त्यो समयसम्म त्यो संसदलाई त्यत्रो बन्धक बनाएर अनेक थरी नाटक नौटङ्की गरेर त्यहाँ बस्नु साटो जनताका अन्य पनि आधारभूत कुराहरूको बारेमा होइन, जनताको अन्य पनि तपाईँको भुइँ मान्छेका कुराहरूको विषयमा त्यहाँ सम्बोधन हुन पाएको भए, एउटा चाहिँ कानुन त्यहाँबाट पास भएको भए राम्रो हुन्थ्यो होला नि त।
हो हो
त्यो संसदलाई बन्धक बनाएको के आयो त नतिजा?
हो
अब जनताले पाउँछ नि त पैसा, अब जनताले पैसा फिर्ता पाउँछ नि त भनेको मेरो प्रश्न यो हो कि।
पाउँदैनन्, पाउँदैन, खाइसके। अब कोही दोषी छैन नि त। अनि जनताले चाहिँ कसरी, जनता नै दोषी देखेपछि जनताले पाउने भएनन् के? तपाईँले कुन अर्थमा भनेको तपाईँले बुझ्नुभयो होला। त्यही भएर सबै निर्दोष छन्। राज्य निरीह हो यो देशको, होइन? सेटिङमा भइराखेको छ यहाँ कति कामहरू, प्रतिवेदन ल्याएको छ नि त। रिली खडा गर्दा यत्रो यत्रो पैसा चाहिँ ट्रान्जेक्सन हुँदाखेरि राज्य बेखबर छ, होइन? त्यहाँ सेटिङ होला, कति घुस होला, त्यो गर्ने क्रममा यो राष्ट्र ब्याङ्कले नदेखेको हो र? यो त्यो देवी राईले यत्रो पैसा ल्याउँदा राष्ट्र ब्याङ्कले, सहकारी विभागले नदेखेको होला र? देखियो, तर पैसाले के गर्यो?
कहाँ छ के एकछिन
पैसाले छोपिएको हो त्यो, नदेखेको होइन।
सहकारी विभाग भनिन्छ
छ होला, सुनेको थिएँ, नाम सुनेको थिएँ, अब मलाई थाहा छैन है। अनि सहकारी निवारण के मन्त्रालय, के के सहकारी तथा केही गरिबी निर्वाण के अरे निवारण मन्त्रालय पनि छ अरे, होइन? त्यो मन्त्रालयले के गर्यो होला, बोर्डले के गर्यो होला, राष्ट्र ब्याङ्कले के गर्यो होला, ती इभन ती ब्याङ्कहरूले जुन प्राइभेट प्रालिका ब्याङ्कहरूले यत्रो यत्रो पैसा आउँदाखेरि कहाँबाट स्रोत के हो भनेर के हेऱ्यो होला।
हो? त्यही त, तपाईँ हामीलाई त स्रोत खोज्छ।
अनि अनि हो
तपाईँ र म 5 लाख रुपियाँ क्यास गर्न जाउँ त के भन्छ? आज हामीसँग क्यास छैन भन्छ कुनै कुनैले।
हो
के भन्छ यहाँ सर यो चाहिँ सिग्नेचर अलिकति मिलेन, तपाईँ र मलाई पठाएको चेक होइन अहिले चाबेल शाखामा, मेरो बाको चेक अहिले पनि चाबेल शाखामा पेन्डिङ छ, सधैँ फोन गर्छ तपाईँको चेक लिन आउनुहोस् लिन आउनुहोस् भन्छ कि।
एकदमै एकदमै एकदमै
अब त्यो चेकमा पैसा छैन कहाँ लिन जाने?
अनि अब त्यो के हो भन्दाखेरि नि, त्यो नदेख्नुको कारण चाहिँ पैसाको चस्मा लाएर हिँड्छन् क्या तिनीहरू।
सुगर ड्याडी यस्तै, सुगर ड्याडीले त पैसै खाँदो रहेछन् होइन, यस्तो चम्चाले उचाल्यो त पैसा खाँदै रहेछन्।
हो त्यो पैसै नै खाने
अँ हेर्नु भएको छैन? ल पैसाको खाटमा सुत्ने होइन, पैसा खाने, पैसा त्यहाँ एउटा देखाइदिउ न एकचोटि,
त्यही भएर यी नेताहरू नि सुगर ड्याडी भन्दा कम छैनन् है।
यहाँ हेरौँ न, यहाँ हेरौँ न, हामी सुगर ड्याडीको एउटा पैसै पैसा खाएको हेर कस्तो मजा छ भिडियो।
सुगर ड्याडी भन्दा कम छैनन् यिनीहरू।
अँ हामी सुगर ड्याडीकै टिकटकबाट हेरौँ न।
जनतालाई डामिराखेका छन्।
उहाँ हेर्नु न, उहाँ यही ऊ ल ल ल हेर्नुहोस्,
पुरै है, यो घरैको हो कि कहाँको हो? ल हो,
उनकै घरको जस्तो लाग्छ। ए, आउँछ आउँछ
This is a work of
ल हेर्नु, पैसा खाँदो रहेछन्।
चम्चाले हो।
ऊ बाथरुममा पनि
ए बासनमा पनि तल, ए पैसाले नै के पुस्दो रहेछ होइन?
ए पैसाले नै आज पुस्ने होला। ऊ
हो हो, ल हेर्नुहोस्, हो
ल ओ my God,
ल त्यही भएर नि ल फ्रिजमा पैसा है,
ल फ्रिजभरि नि पैसा। आमाम,
पैसा कहाँ गयो भने त सुगर ड्याडीको घरमा रहेछ पैसा त।
ऊ बाथटबमा पनि
ओछ्यानमा पनि पुरै ओछ्यान भरे होइन, दस नै भरे हो।
देख्नुभयो नि त।
ल के बुझ्नुहोस् भन्दाखेरि सुगर ड्याडीको प्रसङ्ग ल्याइहाल्नुभयो, राजनीतिसँग जोड्यौँ। हाम्रा नेताहरू सुगर ड्याडीभन्दा कम छैनन्। नेपाली जनतालाई यसरी पोलेका छन् आइरनले, दाम्या छन्, मर्नु नबाँच्नुको अवस्था मार्न चाहिँ मार्दैनन्।
डाम्या छन् होइन, च्वार पारेका छन् होइन।
किन मार्दैन थाहा छ?
किन?
ट्याक्स उठाउनलाई। जे यो के अरे सुगर ड्याडीले पनि मार्दैन, मारेपछि जेल जानुपर्छ। त्यही भएर जनतापछि मार्दैनन्, ढुकढुकको छिराख्छन्, तर पोलेको पोलै गर्छन् है। कता कताबाट डन्डा हो छिराएर हुन्छ कि के गरेर हुन्छ कि ऊ चाहिँ असुल गर्छन्, ट्याक्स चाहिँ मार्न चाहिँ मार्दैनन्। त्यही भएर विभिन्न सुगर ड्याडीले जस्तै मुकुन्डो लगाएर नि, कसैले राष्ट्रियताको मुकुन्डो लगाएर, कसैले चाहिँ के को मुकुन्डो लगाएर, कसैले नयाँको मुकुन्डो लगाएर होइन, विभिन्न मुकुन्डो लगाएर है, मैले एउटालाई मात्रै भनेको छैन। कसैले नयाँको मुकुन्डो लगाएका छन्, कसैले पुरानोको मुकुन्डो लगाएका छन्, कसैले समाजवादको मुकुन्डो लगाएका छन् होइन, कसैले प्रजातन्त्रको मुकुन्डो लगाएर यही सुगर ड्याडीको जस्तो मुकुन्डो लगाएर तपाईँ हामीलाई डाम्ने हुन्, तातो आइरनले पेन्चिसले पट्याक पट्याक मार्ने हुन्, बुझ्नुभयो नि। त्यही भएर सुगर ड्याडी भन्दा यिनीहरू कम छैनन्।
त्यो धनराज गुरुङको त आयो होइन, हस्ताक्षरै भएको। अनि त्यो विश्वप्रकाश शर्माहरू त खोइ त बोल्दैन नि त आजकल त।
होइन, अब त्यो समितिले, अहिलेको समितिले छानबिन गर्ने त भन्यो, उल्लेख त गरेको छ
त्यति बेला त कारवाही गर्नु पऱ्यो नेपाली काङ्ग्रेसले।
होइन। अब त्यो प्रतिवेदन गयो कार्यान्वयनको लागि चाहिँ आजैदेखि तपाईँको सभामुखले पठाइदिए निकायलाई केलाई हो होइन, अब गर्ला, सरकारले गर्ला, कार्यान्वयन गर्ला, हामी हाम्रो केपी बाले आश गरौँ
उहाँ त उपसभापति। त्यति बेला त फेरि उफ्री उफ्री बोल्थे रवि लामिछानेको सहकारी ठगी प्रकरण भनेर आउँदाखेरि होइन।
होइन।
अब अहिले धनराज गुरुङको सहकारी ठगी प्रकरण त ओझेलमा पऱ्यो भने हेर्नु
हो, अब अरूले उठाउनु न त, आफ्नै पार्टीले त कसरी उठाउँछ, सुहाउँदैन नि त। मैले तपाईँको जति नै अहिले यस्तो हो,
आफ्नो उहाँले के भन्नुभएको छ भने हाम्रो प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदा फरक कुरा हुँदैन, एउटै कुरा हुन्छ भनेर बोल्नु भएको छ।
तर भन्नुभएको छ है होइन, उहाँले होइन, मैले सुनेको छु गगनले विश्वप्रकाशले कहाँ पढेको मैले बोलेको सुनेको छु, कारवाही गर्नुपर्छ भनेको छ है, भनेको छ, भनेको छ, भनेको छ।
विश्वप्रकाशजीले बोल्नु भएको छ है, त्यसरी उहाँले बोल्नु भएको छ। कारवाही गर्नु पर्यो, पहिला पार्टीले कारवाही गर्नु पर्यो, सरकारले गर्ने त पछि हो।
अब अनि पार्टीले चाहिँ तपाईँको
पार्टीले के अब अनि सहकारी ठगलाई उपसभापति बनाउनु त
होइन, पार्टीले कसरी कारवाही गर्छ? पुष्टि हुनु पर्यो, समिति गठन गर्नु पर्यो, अनि त्यसले प्रतिवेदन बुझाउनु पर्यो, अनि त्यसै सत्य हो कि होइन हावाको भरमा कारवाही गर्न थाल्यो भने त यहाँ चाहिँ तपाईँको त्यो कानुनले त्यो भन्दैन के, बनाउनु पर्ला, के हुनु होला, छानबिन गर्नु पर्ला।
ए फेरि अर्को समिति बनाउनु पर्यो होइन। ए
अब यही छानबिन गर्नुपर्छ भनेर यो समितिले चाहिँ के गर्यो भन्यो, अब फेरि अर्को छानबिन समिति बन्ला होइन। प्रक्रिया भने यही हो क्या, प्रक्रियामा जानु पऱ्यो नि त सर, सिस्टममा जानु पऱ्यो होइन। अब हतार गरेर त केही हुने होइन। अब कसैले भनेको कुरा पत्याइहाल्ने अवस्था पनि रहेनछ, गगनले भनेको कुरा पत्याइहाल्ने अवस्था पनि त रहेनछ नि।
गगन थापाको कुरा त जिन्दगी पनि नपत्याए हुने हो नि।
त्यस्तै अब अरू जति मिडियामा आए जे जे आए त्यो कुरा धनराजको हो नै भन्ने कुरा पनि अब पत्याइहाल्ने पर्ने कुरा छैन। छानबिन अब हामीले पत्यायौँ नि त अब।
अनि धनराजको त हस्ताक्षर आयो नि त। कान्तिपुरमा त रवि लामिछानेको हस्ताक्षर कहिले पनि आएको थिएन। मैले तपाईँलाई डे वानदेखि भनिरहेको थिएँ, हस्ताक्षर खोइ त, ल उनी ठगी नै भयो अरे, हस्ताक्षर खोइ त भनेको थिएँ नि त, माग फारम भरेको खोइ त भनेको थिएँ। माग फारममा तपाईँको लिएर त्यो अपचलन गरेर नतिरेको भए सहकारी ठग भन्न मिल्थ्यो होइन।
मिल्थ्यो
तपाईँले भने जस्तो गोर्खा मिडियामा आएको पैसाको अपचलनको सन्दर्भमा उनलाई जेल कोच्ने भए कोचे हुन्छ, त्यो कुरामा उनी दोषी होला न।
होला।
तर सहकारी ठग भन्ने जुन ट्याग लगाएका छन् नि, ब्रान्डिङ गरेका छन् नि, त्यो ब्रान्डिङ त अब नेपाली काङ्ग्रेसतर्फ पो मोडियो त। हिजो डाक्टर अमरेश कुमार सिंहको भनाइ सुन्दाखेरि त सबैभन्दा धेरै सहकारी ठग त धनराज गुरुङ त ट्रेलर मात्रै हुन्, पुरा फिल्म हेर्ने हो भने सबैभन्दा धेरै सहकारी ठग एमाले र काङ्ग्रेसमा भेटिन्छन् भन्नुभएको छ।
एकदमै, किनभने धेरै सहकारी चलाउनु भनेको यिनीहरू हुन् नि, बाठा टाठा भनेको नि। मलाई पनि फसाउने रहेछ नि सर। आजभन्दा झन् 10-12 वर्ष अगाडि एउटा सहकारी दर्ता गर्नु पऱ्यो, लौ लौ त एउटा नागरिकता दिनु भनेर मलाई मागेको थियो कि 100 रुपियाँ तिरे हुन्छ त मालिक हुन्छ सहकारीको, बोर्ड सदस्य हुन्छस् भनेर मागेको थियो एउटाले। मैले प्याट्टा दिएको भए त अहिले पनि म सहकारीको ठगीमा पर्ने रहेछु के।
होइन त, हाम्रो एउटा दाइ कति वर्ष जेल बसेर बिचरा निस्किनु भयो, अब के गर्ने? त्यही नागरिकता दिएको भरमा है, फेरि नागरिकता दिएको भरमा
है सहकारी ए हो है, ठ्याक्कै कस्तो जोगी छु बाबा, कति फकाएको थियो त्यसले मलाई है मालामाल हुन्छ नि सहकारी भने त ब्याङ्क जस्तो हो। अब बिचरा म भर्खर काठमाडौँ आएको थिएँ है त्यतिखेर, के थाहा नै थिएन। सहकारी हो ब्याङ्क जस्तो हो, नागरिकता भएपछि त त्यसको मालिक हुन्छस्, बोर्ड हुन्छ, सदस्य हुन्छस्, तेरो हो भन्न पाइन्छ।
भाग्यो त्यो साथी नि।
खै कहाँ छ थाहा छैन, त्यसो भनेको थियो कि मलाई, अनि होला नि त होला भन्ने लागेको थियो। अनि अचम्म पनि लाग्यो मलाई।
होइन, सबैको नियत त त्यस्तो छैन, कसैले त राम्रोसँग पनि चलाएका छन् होइन। अब हाम्रो स्थानीय सहकारीहरू राम्रोसँग चलाएका छन् होइन।
सबैको छैन।
त्यहाँ पलास कृषि सहकारी भन्ने छ होइन, अब हामीले लोन पनि लिएका छौँ त्यहीँबाट, राम्रोसँग चलाएको छ। वार्षिक साधारण सभा अस्ति शनिबार थियो होइन, एजिएम। खै उहाँहरूले त्यस्तो कुनै अपचलन गर्नुभएको छैन, अब भित्रभित्रै कसैले कुम्ल्याएको भए त थाहा हुन्न।
एकदम हो हो। अब हेर्नुहोस् त, लेखा परीक्षण चाहिँ फेक हुँदो रहेछ, ऋणी फेक, हस्ताक्षर फेक, कति आयो त कालो कति।
अनि त्यो लेखा परीक्षण सुन्नु न,
इभन हुँदा हुँदै तपाईँको हाम्रो गायक थियो नि रामकृष्ण ढकालको पनि फेक ऋणी बनाएर चाहिँ उनको नाममा पैसा लिएर चाहिँ के गरिराखेको रहेछ, कलाकार जस्तो मान्छे डुबाउँदैन त। हेर्नुहोस् त,
मैले बुझिनँ, भन्नुहोस् त।
उनले बोलेको थिए है आज हाम्रो अध्यक्षले, समितिका अध्यक्षले पनि के भने भन्दा रामकृष्ण ढकाललाई पनि पीडित बनाएको रहेछ क्या, कसैले उनको नाममा चाहिँ फेक ऋणी बनाएर पैसा लिएछ क्या, तिरेन छ, नाम आयो कसको, रामकृष्ण ढकालको, दुरुपयोग गरेर यस्तो भएको रहेछ, हुँदो रहेछ।
रामकृष्ण ढकालको, ए उनको नागरिकता दुरुपयोग भयो। ए यहाँ एकचोटि सुनौँ है त।
त्यही भएर यो देशमा
त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ।
ए
मान्छेका आश्वासन फेक।
कस्तो है,
हो, बुझ्नुभयो है मैले भनेको कुरा हो। त्यही भएर यो देशमा के हुन्छ के हुन्छ हुँदैन। अब यहाँ त हेर्नु न, मरेको मान्छेको के गरिन्छ, भोट हालिन्छ,
भोट आउँछ अनि पितृले भोट हाल्ने त्यसमा होइन।
पितृले भोट हाल्छ,
साँच्ची मरेको मान्छेको नाममा पनि कति लोन हो सुन्नु न, सहकारीमा त्यो खाता सबै पल्टाउने हो भने मरेका मान्छेको नाममा पनि ऋण ल्यायो होला नि।
लाइसेन्स नक्कली हुन्छन् भने कति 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 झन् सजिलो नि, अब क्लेम गर्न आउँदैन।
मरेका मान्छेको नाममा भोट मात्रै होइन, ऋण पनि ल्याए, पक्का हो।
पक्कै पक्कै ल्याएको हुनसक्छ, पक्का 100%। कति होला कति होला नि, नागरिकता त अब लिएर जाँदैन, साथै साथै हुन्छ।
ए
अनि त्यसको नागरिकता हाल्यो ठ्याक्कै।
हो त, सजिलो होइन, फस्यो उही फस्यो।
कम्पनी कति खोलेको होला,
ल्याप्चे चाहिँ के होला नि फेरि
ल्याप्चे त अर्काको हाल्दै भइगयो नि, म्याच गर्ने होइन।
म्याच गर्ने होइन होइन।
पहिले पहिले त त्यो छापै हुन्थ्यो, अहिले त्यो चलन छैन।
अझ एकचोटि मलाई सूर्यबहादुर सेन ओलीले के भन्नुहुन्थ्यो भने, काङ्ग्रेसीहरू भनेका बाबु कस्ता हुन् भने मरेको मुर्दा पनि उधिनेर अनि त्यसको ल्याप्से लगाएर त्यसको घरखेत खाने खालका मान्छे हुन् भन्नुहुन्थ्यो क्या उहाँले।
खाने हो हो हो, ए होला।
बोल्नु भएको छ, मसँग इन्टरभ्यू छ यो है, यही कम्प्युटरमै होला।
होइन, काङ्ग्रेस मात्रै होइन, सबै त्यही हुन् के, सबै एउटालाई मात्रै नभन्नु,
उहाँले त्यसो भन्नुहुन्थ्यो विशेष काङ्ग्रेसको सन्दर्भमा। एक दिन लामो भलाकुसारी भएको थियो, त्यो बेलामा भन्नुभएको थियो त्यो मरेका मान्छेको पनि त्यो ल्याप्चेको लागि चाहिँ उधिनेर, त्यो मुर्दा पनि उधिनेर चाहिँ ल्याप्चे लगाउँथ्यो कि।
सबै त्यही हुन्। एकदम एकदम एकदमै एकदमै एकदमै।
त्यही भएर मलाई तपाईँलाई बेला बेला घर लिएर जान पनि डर लाग्छ क्या त।
त्यही भएर होइन, अब त्यही त त्यो तपाईँ
त्यो सुतिरहेको हुन्छु होइन, सुतिरहेको बेला चाहिँ ल्याप्चे लगाइदिनु भयो भने अनि म त यसरी सुत्ने गर्छु नि सर।
होइन, त्यो ल्याप्चे मात्र होइन, अब डकुमेन्ट चाहिँ सुरक्षित राख्नुपर्ने भयो के पहिले।
हो त, कसैले अब अस्ति हेर्नु न के भयो, एउटा साथीले के भन्यो भने, सर म यहाँ होटलमा बसेको, बिल तिर्नु भएन, मलाई तुरुन्त 1500 रुपियाँ हालिदिनु पऱ्यो, ई सेवा गरिदिनु पऱ्यो भन्नुभयो।
अब ल्याप्चे साप्चे
चिनजानको साथी कहिले पैसा नमाग्ने, अनि सर म तपाईँलाई भोलि बिहानै तुरुन्तै हालिदिन्छु, ल मलाई तुरुन्तै हालिदिइहाल्नु पऱ्यो भन्नुभयो। हालिदिएँ। त्यस पछाडि त उहाँ चाहिँ हुनुहुन्न, अब त्यस पछाडि त फोन त उठ्दैन होइन, अब फोन उठ्दैन भने थाहा छ, त्यही भएर मैले गरेको छैन। अब उहाँले हालिदिन्छु भन्नुभएको, मैले सर ई सेवामा जम्मा जम्मी 3000 रुपियाँ छ, 1500 रुपियाँ तपाईँलाई पठाइदिन्छु, अलिअलि तरकारी किन्न नि पर्छ होइन, यतातिर यसो भोलि चाहिँ ट्रान्सफर गरिदिनुहोस्, पर्सि भोलि भ्याउनु भयो भने पर्सि भनेको, अब 5 दिन बित्न लागिसक्यो सर होइन।
अब त्यो कुरैबाट थाहा हुन्छ के, पैसा नभएको मान्छे होटल किन गएको त? पैसा नभइकन कोही होटल जान्छ?
कहिलेकाहीँ चाहिँ अप्ठ्यारो नि होला, केही समस्या पर्यो।
होइन, सुतिन्छ नि तपाईँको उसमा, तपाईँको सडकमा। पैसा भएर न कोही पैसा नभइकन त्यसै जाँदैन के। कुरो बुझ्नुभयो?
हो त, म मुर्गा भइछु है।
मुर्गा बनाएको हो के।
त्यही भएर मैले धेरै कुरा पछि पछि यसो थाहा पाएँ, म पनि पढेर चेतिन्छ अरे क्या धेरै जस्तो मान्छे।
फेरि आफू सोझो मान्छे अनि हो कि जस्तो लाग्यो क्या।
म पनि धेरै चेतेर पाएको भइसकेँ, दारी जुङ्गा पनि फुलिसकेँ, कपाल त फुलिसक्यो होइन।
नढाँट्नु न, मेरो जति त न तपाईँको दारी फुलेको छ न कपाल।
मेरो हेरिडिटी हो, सोच्थ्यो भन्नुहोस् न,
हेरिडिटी नभन्नु न, कस्तो मेरो त अनि बुवाको फुलेको छैन, मेरो फुलेको छ,
मेरो हो, मेरो हेरिडिटी
अनि फुलेकै छैन अनि
फुला छैन, देखिँदैन क्यामेरामा, ए त नमाने।
छैन।
त्यही भएर नि मैले पनि लामो अनुभव लिएँ कि कसैले नचिनेको मान्छेलाई, त्यति सङ्गत नभएको मान्छेलाई होइन, त्यति कारोबार नभएको मान्छेलाई, भेटघाट नहुने मान्छेलाई, हाइहेलो नहुने, त्यति धेरै नहुने, यसो चलक्क चिनेको काहीँ त्यस्तो मान्छेले पैसा माग्यो भने के बुझ्नुहोस् त्यो भन्दाखेरि प्रोफेसनल मगुवा हो भन्नुहोस्, त्यो प्रोफेसनल मगुवा हो भन्नुहोस्।
त्यस्तो त होइन, सधैँ माग्ने मान्छे त होइन होइन। अब तर अब के भने अब मैले बोलेको वचन पुरा
त्यही त सधैँ नमाग्ने मान्छेले नि मैले भनिरहेको छु त, मैले पैसा माग्न पनि भित्र के ट्रस्ट हुनु पऱ्यो कि यसले फरक खाँदैन भन्ने हुनु पऱ्यो, त्यहाँ कारोबार भएको हुनु पऱ्यो।
ट्रस्ट त म तपाईँलाई कति गर्छु, कति माग्छु, तर तपाईँ दिनुहुन्न।
होइन होइन, त्यो पैसा जोसुकैसँग पैसा मागिँदैन के,
म कहाँ जसो तपाईँ पो मागेँ त।
होइन बुझेँ मैले, मसँग माग्नु स्वाभाविक हो। त तपाईँको जुन साथीको कुरा भन्नुभयो नि, मैले पनि त्यस्तो मैले चाहिँ
होइन, म त सुरुमा फेरि ऊ पनि हो कि त्यो कहिलेकाहीँ त हुन्छ नि फेसबुक ह्याक गरेर नि त्यसरी माग्छन् होइन, त्यस्तो पो हो कि भन्ने सोचेँ।
हो हो
अब अप्ठ्यारो महसुस छ भन्नुभयो अनि उहाँलाई पठाइदिएँ। त्यस पछाडि फोन गर्नुहुन्छ होला भनेको गर्नुभएको छ नि, तर ठिकै छ।
हो छोडिदिउँ, के पनि होइन, तर शिक्षा चाहिँ पाउनुभयो।
अब उहाँलाई त्यो चाहिँ अब 1500को लागि म बदनाम गराउन चाहन्न होइन, शिक्षा पाइन्छ।
मैले यस्ता शिक्षा
अब तपाईँले 500 माग्यो भने म दिन्न।
चाहिँ मैले धेरै पाइसकेको छु क्या अहिलेसम्म। त्यही भएर यस्ता कति मान्छे यस्ता हुँदो रहेछन् कि मागेरै गुजारा चलाउने मान्छेहरू पनि मैले धेरै भेटेँ कि।
तपाईँले चिया खाएको जस्तै हो,
मैले चियाको साथीहरूको खाए जस्तै त्यस्तै भयो, बुझेँ।
मागेरै चिया खाएको जस्तो भनौँ।
त्यही भएर अब यतातिर नभड्क्यौँ न, हामी नभड्क्यौँ होइन, हाम्रो मुद्दामा जाउँ।
ल मुद्दामा जाऊँ न, मुद्दामा।
अब ज्ञानेन्द्र साईले उहाँ के देखाउँदै हुनुहुन्छ, जुम्लाबाट स्याउ ल्याउनु पऱ्यो भन्दै हुनुहुन्छ। ज्ञानेन्द्र साईले पनि बोल्नुभयो आज, आइसक्नुभयो त,
उहाँ त अमेरिका पुग्नु भएको थियो होइन? अमेरिका कहिले आउनुभएछ? अमेरिकाबाट के ल्याउनु भएछ उहाँले?
आइफोन ल्याउनु भयो होला अमेरिकाबाट आउने लिएर आउने भनेको एप्पल, उहाँ जुम्लाको एप्पल बेच्ने भन्नुहुन्छ अमेरिका गएर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नुहुन्थ्यो उहाँले नि, अमेरिका चाहिँ घुमेर आउनुभयो।
यस्तो हो अमेरिका,
अब नेपाललाई अमेरिका जस्तो बनाउनुहुन्छ होला उहाँले।
उहाँले अमेरिकाबाट स्याउको मोबाइल लिएर आउनुभयो, अब जुम्लाको स्याउ बेच्ने भन्दै हुनुहुन्छ, यसरी बुझौँ।
अब जुम्लाको स्याहार गर्नु पऱ्यो
अनि आज त चर्चा चर्की भएछ दुई तिनवटा कुरामा।
के?
संसदमा केपी बाले त सम्बोधन गरिहाल्नुभयो भइगयो होइन, पीठ पत्रकारिता के के भन्नुभयो। अर्कोले चाहिँ के भन्दै थियो भन्दाखेरि अब यो राष्ट्रियताको मुद्दा है, त्यो हाम्रो के मणिलाई चाहिँ मणि नभएको मणिलाई, मणि नभएको मणि खै के भेट्नु मणि हो कि के भने उसलाई चाहिँ कारवाही गर्नुपर्छ राष्ट्रियताको मुद्दामा भनेर भनेको छ कि, किन नगर्ने?
तपाईँ भेटमनी भन्नुहुन्थ्यो नि, भेट के मनी रे?
अनि त्यो सरिता गिरीलाई चाहिँ त्यो गर्न मिल्ने, यिनलाई चाहिँ नगर्ने, अनि महिला र पुरुषको विभेद यही केस होइन, चुचे नक्साकै केस बोलेको आधारमा चाहिँ उनलाई के गरियो, कारवाही गर्यो।
उनलाई त कारवाही गरियो।
विषय एउटै है कि चुचे नक्सा। अब अहिले चाहिँ भेट्नु मणिलाई चाहिँ कारवाही नगर्ने, उनले त भएकै के बनाएर रहेछ त। उनले चाहिँ भलै स्पष्टीकरणमा मिलाएर लेखेँ मैले भनेकै होइन भनेर, तर साँच्ची त भिडियो छ नि, तपाईँले हेर्नुभयो नि, मैले तिनचोटि पटक पटक हेरेँ कि भनेकै रहेछ। यस्ता राष्ट्रघाती मान्छेहरू चाहिँ संसदमा बसेका छन्, अनि यो देशको मुक्ति हुन्छ, अनि जनता, अनि दोष जनताको होइन, हामी दोषी होइनौँ। अनि यिनको विरुद्धमा कहीँ आवाज उठेको मैले देखिनँ है अहिलेसम्म, मलाई त लागेको थियो।
त्यही त बाले अघि सुन्नु, अघिल्लो कार्यकालमा बाले यस्तो भयो क्या, जनतालाई पनि के भयो भने त्यो नक्सा बनाए पनि नबनाए पनि
अनि त्यो सरिता गिरीको घरमा गएर ड्याङड्याङ गर्ने ती केटाहरू कहाँ गए अहिले? गएका थिए त, देख्नुभयो नि तपाईँले उता कहाँ?
कहाँ गयो? देख्ने के मेरै अफिसमा बसेर गएका हुन्, मेरै अफिसमा आएको थियो, त्यहाँबाट बाइक चलाएर गएर ड्याङ ड्याङ पारेर आएको।
अनि हो, अनि कहाँ गए तिनीहरू? श्राद्ध गर्ने कहाँ गए तिनीहरू? त्यहाँ गएर श्राद्ध गर्दै थिए त त्यो हाम्रो सरिता गिरीले।
तपाईँ हामी गएर सरिता गिरीलाई भेटेर आएको होइन त पछि?
हो, आएका हौँ, घरमै गयौँ, भेट्यौँ आश्रममा।
हामी त उनको आश्रममै गएर भेटेर आयौँ, आश्रममा, घरमा होइन, आश्रममा गएर भेटेर आयौँ।
हो,
उहाँ के लेख्दै हुनुहुन्थ्यो होइन, उहाँले अब त्यस्तो गलत नियतले पनि बोलेको होइन भन्ने कुरा त्यहाँबाट ऊ भयो।
अँ अँ
वेल, अब त्यो चुच्चो नक्साको सन्दर्भमा नि बाले अघिल्लो कार्यकालमा चुच्चो नक्सा ल्याउनु भयो होइन, नक्सा ल्याउनु भयो। अब यो कार्यकालमा चाहिँ बाले भूमि ल्याउनु भएदेखि चाहिँ एकदम हामी सबै जनतालाई चाहिँ अनि बल्ल आभारी हुन्थ्यो, अलग होइन मन ढुक्कले फुल्थ्यो, गर्वले फुल्थ्यो।
हो, हो हो
अब देशको शिर झुकाउने काम गर्दिनँ भन्नुभएको छ आज सङ्घीय संसदको रोस्टममा उभिएर।
हो गर
अब मोदीसँग पनि उहाँको विशेष भेटघाटको तारतम्य मिलाउने भन्ने कुरा छ।
भेटघाट होला हो
अब मोदीलाई भन्नु पऱ्यो क्या, हामीलाई चाहियो त्यो।
भन्छन् त, आँटिछन्।
हमासले त छोडेन, हामी छोड्छौँ भन्नु पऱ्यो क्या।
भन्छन्, आँटिछन् है।
बा आँटी छन्।
तपाईँले के बुझ्नुहोस् भन्दा कतिलाई मन नपर्ला केपी भएको, केपी आँटी चाहिँ आँटिछन् है, डराउँदैनन् कोहीसँग, कोहीसँग डराउँदैन है केपी भाइ, यति ढुक्क हुनुहोस्।
मृत्युसँग नडराएको मान्छे केसँग डराउने? जेल नेल भोगिसक्नुभयो, मृत्यु नजिकबाट देखिसक्नुभयो, अनि बा किन डराउनु?
भोगेको मान्छे।
म त बाको ठुलो फ्यान हो।
अनि भने नि त त्यो के को प्रतिवेदन पनि बुझ्नु पर्यो इन्डियाले, त्यसको बारेमा पनि बोल्छन् होला। के अरे आइजिपी कि के अरे, अब आउँदैन आफूलाई के अरे
यो इपिजी, एमिनेन्ट पर्सन्स ग्रुप भन्ने इपिजी हो, तर अब त्यो चाहिँ यहाँ देशभित्र मात्रै बोल्ने हो होइन, मोदीको अगाडि होइन कि, बिस्तारै भनौँ न।
होइन, बोल्तीको अगाडि नै बोल्छन्, हेर्नुहोस् बोलेर देखाउँछ, ठट्टा गरेर चुड्किला बनाएर भए पनि भन्छन् है।
त्यो चाहिँ के भन्छ, घाम, त्यो चाहिँ घाममा सुकाइदिनुहोस् होइन।
अहिले मैले भने आइजिपी भने नि, उनले सिधै के इपिजी त भए पनि मोदी साहब यो आइजिपीको चाहिँ के कुरा गरौँ न भनेर पनि भन्छन् है।
भन्दैन सर, यसमा चाहिँ म ढुक्क छु होइन। बाबुराम भट्टराईले इन्टरभ्यू दिँदाखेरि तौलिया राखेर चुच्चो नक्सा छोप्या पनि मैले देखाएको छु होइन। मिनन रिजालले चाहिँ चर्केर भारतीय मिडियाहरूमा त्यो भूमि हाम्रो हो भनेर बोल्नु भएको थियो। मिनन रिजाललाई आज उसले टिकट पनि दिएन क्यारे काङ्ग्रेसले होइन।
काङ्ग्रेसले
काङ्ग्रेसले कहाँ पुर्यायो हेर्नुहोस् होइन। यद्यपि उहाँ हुनुहुन्छ, राजनीतिमै हुनुहुन्छ, तर पनि उहाँलाई कहाँ पुर्याइयो? किनभने एउटा त्यो भनौँ न राम्रै स्टेक होल्डर हो नि त यो संविधान बनाउँदाखेरि त उहाँले राम्रै भूमिका खेल्नु भएको मान्छे हो। त्यसकारण कसैले भारत समक्ष गएर त्यो भूमि हाम्रो हो, इपिजीको प्रतिवेदन बुझौँ, हाम्रो सीमा विवाद समाधान गरौँ भनेर बोल्यो भने भारतकै न्युज पेपरमा के लेखिएको थियो भने नेपालको सीमा समस्या समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु भारतलाई सजिलो हुन्छ, दिल्लीलाई सजिलो हुन्छ भनेर लेखाएको थियो। त्यो डिरेक्सनमा उनीहरू जान्छन्। त्यसकारण हाम्रा कोही पनि नेताहरू, विशेष गरी प्रधानमन्त्रीको कुर्सीमा बसेका नेताहरूले त्यो बोल्दैनन्। तपाईँ ढुक्क हुनुहोस्, यो मेरो प्रतिबद्धता हो, ये मोदीकी ग्यारेन्टी है।
के त्यो अनि के हाम्रो केपी शर्मा ओलीले मेरो सत्ता जान्छ भनेर चाहिँ चुचे नक्सा पास गरे हुन् र? त्यतिखेर पनि डराउँथ्यो होला नि त उनी, किन त्यो आँट गरे
जनताले विरोध गरेर सर, जनताले विरोध गरेर।
जनताले? ल अब यो जनताले ल सुन्नुहोस् ल, ल त्यसो भए जनता ठिक
ल त्यसो भए सत्ताको लोभ नभएको भए, सत्ताको लोभ नभएको भए प्रधानमन्त्री किन बने? सत्ताको लोभ नभएको भए प्रधानमन्त्री किन बनेको? मेरो 5 वर्ष 84 84 भन्दै हुनुहुन्थ्यो।
होइन, सत्ताको लोभ त सबैलाई हुन्छ कि राजनीति गर्ने मान्छेलाई।
हो, एक महिना पनि हुँदो रहेछ सर, एक दिन भए पनि हुँदो रहेछ।
यता सुन्नुहोस्, त्यसो भए यहाँ जनताले बोल्दाखेरि चाहिँ सत्ता परिवर्तन हुने हो त? जनताले बोल्दाखेरि त्यो चुचे नक्सा आएको भएर त्यसो भए जनता बोलौँ न त।
जनताले गर्यो, जनतामा छ सार्वभौम सत्ता नि, जनता सबै जाग्यो भने त हुँदैन।
अनि त्यसो भए हामी किन चाहिँ यो सरकार चाहिँ अमेरिकाले के अरे इन्डियाले बनाइदिएको, नेपाली जनताले बनाइदिएको किन ताकत जनतामा ताकत छ भनेर हामी किन भन्दैनौँ त? विश्लेषकहरूले किन भन्छन् कि?
तागत जनतामा छ नि। यो विश्लेषकहरूले त हामीलाई मनोवैज्ञानिक दास क्या, हामीलाई साइकोलोजिकल दास बनाइरहेका छन् है। के भने हामीलाई एकछिन सुन्नुहोस्, म तपाईँलाई भन्छु ल, सङ्घीय संसदको रोस्टममा नै उभिएर राष्ट्रिय सभामा र सङ्घीय संसदमा पनि केही मान्यज्यूहरूले के भन्नुभयो भने न भारतसँग लड्न सक्ने न चाइनासँग लड्न सक्ने नेपालको सेना के कामलाई चाहियो भन्नुभयो।
त्यसो भए
यो स्टेटमेन्ट थाहा छ है, कसले बोल्नुभयो भन्ने कुरा।
एकदमै।
नेपाली सेनाको सङ्ख्या घटाउनु पर्यो कस्ट कटौती गर्नको लागि भने, अरूहरूले सेना थप्दै जान्छन्, इजरायलले सेना थप्नु परेको छ उसको देशको सुरक्षाको लागि, तर हामी कहाँ सेना कटौती गरौँ, कोहीसँग लड्न सक्दैन, हामीसँग आधुनिक विमान छैन, हामीसँग हात हतियार छैन भनिरहेका छन्। अब हामीलाई सानैदेखि के भने नि इन्डिया हाम्रो के भन्छ, इन्डिया चाहिँ हाम्रो दुश्मन हो, अब हामी इन्डियासँग लड्न हुँदैन, इन्डिया ठुलो देश हो भन्ने हामीलाई पारेको छ भ्रम। अहिले पनि तपाईँले भनेको जस्तो त्यो विश्लेषकहरू के भन्छन् भने भारतले चलाइन्छ, सरकार परिवर्तन गरिदिन्छ। भोट त जनताले हाल्ने हो नि, भोट तपाईँ र मैले हाल्ने हो, जनताले हाल्ने हो क्या।
हो हो
जबसम्म हामीले जिताउँदैनौँ त्यो मान्छेलाई त भारतले चाहेर पनि लान सक्दैन, केही प्रभाव पार्न सक्ला, इन्फ्लुएन्स गर्न सक्ला, बिहारले आएर हाल्दै त भएन।
जिताउन सक्दैन। मोदीले आएर भोट हाल्ने त होइन।
अलि तलतिर अब सागर बसन्त किस्नेहरूले त्यो ढुवाङ लिएर दौडेको ठाउँमा त होला, तर यता त होइन होइन।
होला।
हामीलाई किन मनोवैज्ञानिक दास बनाइएको छ भने भारत विरोधी हाम्रो चेतना नआओस्, देशलाई चाहिँ के भन्छ, हामी चाहिँ भारतको जहिले पनि सप्रेसमा बस्नुपर्छ, हामी चाहिँ भारतसँग लड्नु हुँदैन भन्ने हामीलाई राखेको छ क्या। तर सार्वभौम सत्ता त भूगोल र जनसङ्ख्याको आधारले चाहिँ ठुलो र सानो हुँदो रहेछ नि त सर। हमास जुन तपाईँको गाजा स्ट्रिप छ, गाजा स्ट्रिप भनेको 40 किलोमिटर बाई 10 किलोमिटर जम्मा लम्बाइ हेर्नुहोस् कति रे, 40 किलोमिटर बाई 10 किलोमिटर, यो काठमाडौँ उपत्यकाभन्दा पनि सानो।
कति है, जति पनि छैन।
त्यहाँ बस्ने पपुलेसन थोरै कति लाख छन्, त्यतिले इजरायललाई हायलकायल गरिदियो। फेरि त्यो सबै त्यहाँ हमास होइन, फेरि त्यो प्यालेस्टाइनियनहरू पनि बस्छन् होइन, सबै त हमास होइनन्। हमासको जम्मा 80,000 कति जान्छन् मिलिटेन्ट ग्रुप छ।
80,000 चान्चुन मिलिटेन्ट ग्रुपले इजरायल संसारकै टप डिफेन्स उसमा होइन, टप उसलाई हायलकायल बनाए। हामीसँग त 1 लाख सेना छ, 80,000 कति हामीसँग सशस्त्र कति छ होइन, 50-60 हजार कति सशस्त्र छ, प्रहरी छ। अनि हामी जहिले पनि भारतसँग लड्न सक्दैनौँ, हामी बिस्तारै बोल्नुपर्छ, हामी डिप्लोमेटिक वेबाट मात्रै उ छ। भारतको तपाईँको उसले एनएन नरवाने तपाईँको आर्मी चिफले त्यो सन्दर्भमा चाहिँ यो चिनको उक्साहटमा चाहिँ नेपालले यस्तो गर्यो भनेर बोलेका थिए, तर हाम्रो आर्मी चिफले बोलेनन्। हाम्रो मान्छेहरू चाहिँ डिप्लोमेटिक वे अप्नाउनुपर्छ भन्नेतर्फ लागे। हामी जहिले पनि दास मानसिकतामा हुर्किएका छौँ क्या, तर सार्वभौम सत्ता चाहिँ जनसङ्ख्या र भूगोलको आधारमा हुँदैन क्या। यदि लड्नु पर्यो भने नेपालीहरू आज पनि लड्न सक्छन् क्या।
एकदमै हो, यही कुरा केपी बाले बोलेका छन् है, बुझ्या छन् यही कुरा। त्यही भएर तपाईँले भने जस्तै हो भने त्यो चुच्चे नक्सा पनि जनताको चाहिँ तागतले निकालेको हो भने भोलि केपी शर्मा ओलीलाई सत्तामा राख्न पनि त जनताको तागतले चाहिँ सत्तामा राख्न सक्छ नि त। अघि तपाईँले सत्ता गइहाल्छ भन्नुहुन्थ्यो नि त, किन जान्छ? जनताकोमा तागत छ भने केपी शर्मा ओलीलाई कसले हटाउन सक्छ? अनि त्यो रोस्टममा उभिएर चाहिँ के बाघको उदाहरण दिएर के जयन्ती के भनेर केपी बाले हो नि, त्यो बोल्न सकेको थियो कसैले?
ल ठिक छ, अब उहाँलाई सत्यमेव जयते कि सिंह जयते भनेर उहाँले बोल्नु भएको थियो त।
हो भने होइन, डराएका हुन् त केपी बा, डराएका हुन्।
अनि त्यस पछाडि अनि रको चाहिँ चिफलाई सिधै उहाँभित्र भेटे पछाडि के भयो अनि?
अनि भेट्न आएपछि त भेटिदिन्छन् नि, के किन डराउनु छ र? केपी बा चाहिँ भेट्न गएका हुन् र? आओ केटा आओ, भेट्छ भने आऊ, के छ तिम्रो मुद्दा? ल, रको चिफलाई भेट्नु हुँदैन भन्ने केही लेखा छ? कहीँ लेखा छ? कोही भेट्न आउँछ भने भेट्दा के भयो?
प्रोटोकल हुन्छ परराष्ट्र मन्त्रालयको, तपाईँको रोबरमा चाहिँ भेट्नुपर्छ,
त्यो चाहिँ होला प्रोटोकल मेचे, तर भेट्न त भेट के।
प्रोटोकल मिचेर भन्नु न, उहाँले के भन्न खोज्नुहुन्छ हामीलाई भन्नुहोस् न।
भरे केपी ओलीले म नेपाल बेच्छु नभन्ला, भारतले म नेपाल किन्छु भन्दाखेरि ल किन्न आऊ केटा हो म बेचिदिन्छु भन्न पाइन्छ? प्रोटोकल होला नि त त्यहाँ।
पाइन्छ?
होइन, त्यो त केटाकेटी कुरा हो कि।
अनि त्यही त तपाईँले केटाकेटी कुरा गर्नुभयो नि त रको चिफलाई भेट्ने कुरो।
होइन, भेट्नु नै हुँदैन भन्ने चाहिँ होइन। भेटे आऊ केटा, उनले जसलाई पनि भेटिदिन्छन्।
होइन भेट्नु त हुन्छ, तर प्रोटोकल मेन्टेन हुन्छ नि त।
तपाईँ केटाकेटीदेखि लिएर सबैले भेटिदिन्छन् केपी बाले के।
त्यस्तो भन्ने हुँदैन क्या सर। यस्तो हो क्या सर, नेता भइसके पछाडि जासुसी संयन्त्रको चिफ भनेको त साधारण होइन, सेक्युरिटीसँग हाम्रो डिफेन्ससँग रिलेट भएको चिज हो।
हो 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 हो
हाम्रो सुरक्षा संयन्त्रलाई जानकारी दिनुपर्छ होला होइन, उसको मोटिभको बारेमा हाम्रो परराष्ट्र मन्त्रालयमा जानकारी दिनुपर्छ होला, परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुपर्छ होला।
हो हो।
तर कसैको पनि रोबरमा नबसिकन उहाँले प्रत्यक्ष भेटघाट गर्नुभयो, त्यसको आलोचना भएको थियो, त्यो पनि पुरानो कुरा भइसक्यो।
त्यसमा दुईटा कुरा हुन सक्छन्। अब यो सबै प्रक्रियाहरू ल्याउँदाखेरि के हुन्छ?
होइन तपाईँ बाको यति धेरै भक्त किन सुन्नु न,
इन्फर्मेसन लिक हुन्छ। त्यहाँ केही कुराहरू थियो होला।
त्यस्तो भन्ने हुँदैन। तर हाम्रो नेसनल डिफेन्सलाई त हामीले हेर्ने हो नि सर। अब त्यो इन्फर्मेसन लिक हुन्छ भन्ने कुरा हुन्छ।
हो, अब तपाईँ त्यो अब चाहिँ आर्जुलाई चाहिँ परराष्ट्र मन्त्रीले आएर भेट्दाखेरि चाहिँ केही भएन,
परराष्ट्र मन्त्रालय भने अनि को त?
राजदूतहरूले चाहिँ भेट्दा राजदूत होइन,
अनि परराष्ट्र मन्त्रालय भनेको त अनि के भयो त? परराष्ट्र मन्त्रालयको रोबरमा भेट्नुपर्ने हो क्या, बुझ्नु भएन? परराष्ट्र मन्त्रालयसँग स्वीकृति लिएर।
तर स्वीकृति लियो त
अनि परराष्ट्र मन्त्रालयमा को छ त?
परराष्ट्रमा त उहीँ हुन्छ। अनि बुझ्नु चाहिँ राजदूतले भेट्दै शिष्टाचार भेट कोसँग हुन्छ भन्दाखेरि सबैभन्दा पहिले राष्ट्र प्रमुखसँग हुन्छ के।
त्यो त मैले तपाईँलाई उठाएँ त त्यो बेला त्यो कुरा होइन।
हो,
र ठिकै छ, अब यी कुराहरूमा गन्थन मन्थन गरेर उ नगरौँ बरु।
नगरौँ।
बासँग चाहिँ यसो कहिले जाने अमेरिका बा?
बा अब भोलि नै जाने हो नि कि।
बासँग चाहिँ एकचोटि भेटेर बरु खुट्टा समात्न पाए नि हुन्थ्यो होइन।
तर हेर्नुहोस् है बाको
सुन्नु न, अब त्यो केटाहरू कसका हुन् थाहा छैन, माक्ला मुखु पारिहाल्यो भने फेरि कसलाई दोष लाउने पनि थाहा छैन। अब के गर्ने होला, बरु बाको खुट्टा चाहिँ समात्न जाने कि आज बेलुका?
होइन, यो बालाई अनावश्यक रूपमा दोष रविलाई अस्ति दोष लगाए जस्तै नि बालाई पनि अनावश्यक रूपमा दोष लगाउने गाली गर्ने काम नगरौँ के।
मैले कहाँ दोष लगाएँ त?
कतिले लगाउँछ नि त, लगाउँछन्। अब त
होइन, मतलब कसैले कुट्न आयो भने पनि बाले बचाउँछ नि त भन्ने कुरा मेरो पो त्यो ऊ त।
होइन बा, त्यही त, त्यही भएर अलिकति ब्यालेन्समा होइन, शक्ति छ उनीहरूसँगै अब मागमुख पाऱ्यो भने हामीले केही गर्न सक्दैनौँ, हामीसँग पछाडि तागत छ होइन। यो भएको हड्डी चाहिँ पनि यो मेरुदण्ड भाँच्दियो भने हिँड्न पनि सकिँदैन। त्यही भएर हुलमुलमा ज्यान जोगाउनु। अहिले हुलमुल हो है, यो हुलमुलको अहिले जुन ऊ अवस्था छ होइन, हुलमुल सोसियल मिडियाको पनि हुलमुल, विश्लेषकहरू पनि हुलमुल होइन, तपाईँको यो मिडियाको पनि हुलमुल। यो हुलमुलमा चाहिँ के गर्नु पर्यो, इन्फर्मेसनको पनि हुलमुल।
ज्यान जोगाउनु पऱ्यो।
अब हेर्नु न यहाँ दुईवटा यही केसमा कसैले सफाइ दियो, कसैले कारवाही गर्यो, हुलमुल होइन। त्यही भएर यस्ता हुलमुलमा चाहिँ जोगिएर
ल ठिकै छ। रविलाई जेल हाल्यो भने तपाईँलाई कति मासु भातै खानुहुन्छ होला?
जनताको पैसा आउँछ भने जेल हाल्नुपर्छ, यति मात्रै हो।
जनताको पैसा आउँछ त जेल हाल्दा त पैसा आउँदैन।
आउँछ भने, आउँदैन भने अब के गर्नु र, सिधै
खोइ त इशारा तामाङको आएन, सुधीर बस्नेतको आएन, सिबी लामाको आएको छैन।
आएन आएन। आएन।
अर्को के त्यो नेउपाने के केहरू खै म त नाम पनि सबैको जान्दिनँ हो।
हो हो। अनि अनियमिततामा सिबी लामा के के लामा जेल बस्नुपर्छ भने रवि लामिछाने पनि बस्नुपर्छ होला। र
उनी सहकारी मालिक हो नि त भने, सहकारी मालिकहरू हुन् नि त ती बसेका त सबै सहकारीका मतलब अध्यक्षहरू।
होइन, अनि पैसा अनियमितता गरेका मान्छे पनि त जेलमा बस्या होला होइन?
ल हस्, तपाईँसँग वाद विवाद गरेर के टाउको दुखाउनु बेकार होइन, बरु चिया खाउँ, मिठो कुरा गरौँ होइन, मासु खाएको छु बरु।
ती किन बेकारमा यो मासु यो बोल्दा बोल्दै यो अड्केको मासुको ऊ पनि।
अहिले दाँतै उछिटेला, यस्तो धेरै नबोल्नुहोस् ल, जय होस्।
हस्।